यसलाई मार्नै पर्छ।
तैले जीवनको तँलाई आज बुझ्दैछु, तँ सही बाटोमा थिइस्। तेरो सिद्धान्त बदली नगर, फर्की साथी।
अब यो सम्भव छैन। तैँले नै भन्थे छैन, दुर्गा माताले महिषासुरलाई नमारेको भए, कृष्णले कंसलाई नमारेको भए, यो जमदार पनि यस्तै राक्षस हो। मैले यसलाई मार्नै पर्छ।
तैले जीवनको यति ठुलो फैसला लिनु अघि कसैको लागि पनि सोचिनस्?
को थियो र?
म थिइनँ। ठिक छ, मलाई त सम्झिनस्, तर तँलाई थाहा नहोला, सृजनाले तँलाई असाध्यै माया गर्छे।
थाहा छ, तर तँ सृजनालाई माया गर्छस् छैन?
कसले भन्यो यो वाहियात कुरा?
तैँले। नढाँट, धेरैपल्ट निन्द्रामा तैँले उसको नाम लिन्थेस्।
होला, जानी नजानी मैले नाम लिए होला, तर सृजनाले त तँलाई माया गर्छ नि यार।
अब सृजनालाई भनिदे, मलाई भुल्नु भनेर।
बस भयो, पुग्यो। हो, म सृजनालाई साह्रै माया गर्छु र सृजनाको सपना कल्पना त होस्। म सृजनालाई यति धेरै माया गर्छु कि म उसको कुनै पनि सपनालाई मृगतृष्ण हुन दिन्न। तेरो कसम, तँलाई छोएर भन्दैछु।
प्रीति, तिमीले त्यति धेरै माया गर्ने दाजुभाउजूलाई छोडेर त आयौ। तिम्रो दाइले जस्तै मैले तिमीलाई सुख दिन सक्दिनँ होला। कतै मैले तिमीलाई भगाएर गल्ती त गरिनँ?
कृष्ण, मलाई अरू केही पनि चाहिँदैन। यो संसारमा मायाभन्दा ठुलो सुख केही पनि हुँदैन। अब त म सदा सदाको लागि तिम्रो नामको सिन्दुर यो सिउँदोमा लगाएर यो जुनी तिम्रो न्यानो अङ्गालोमा बिताउन चाहन्छु।
हतारमा छौ नि, मेरो काम कहिले गरिदिन्छौ?
हेर, म तिम्रो काम गर्न सक्दिनँ। I am sorry.
किन? पैसो पुगेन?
पैसाको कुरा होइन, अब म यो काम गर्दिनँ। म तिम्रो पैसा फिर्ता गरिदिन्छु।
कसरी मेरो काम गर्दैनौ? म पनि हेर्छु। यो केटीलाई चिन्छौ? तिमी यही केटीको लागि मसँग काम गर्न चाहँदैनौ, होइन? आज त फोटो मात्र जलाएको छु। यदि मेरो काम गरिनस् भने मान्छे पनि जिउँदै जलाइदिन्छु।